हेलो नमस्ते साथीहरू, welcome to my video Basanti vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु साथीहरू भन्दै फेरि पनि मैले ल्याएँ अर्को भिडियो। आज चाहिँ हाम्रो घरमै मोमो बनाएर खाने प्लान छ साथीहरू। म चाहिँ भर्खर बजारदेखि आएको, अलिअलि सामानहरू लिएर होममेड मोमो खाने प्लान छ साथीहरू। आज हाम्रो चाहिँ अब चाहिँ बनाउन स्टार्ट गर्नुपर्ने हुन्छ। को कोले हेर्नुभयो मेरो प्र्याङ्क भिडियो? हेर्नु भएको छैन भने कृपया गएर हेर्नु होला। डेन्जर प्र्याङ्क भिडियो आएको साथीहरू, फर्स्ट प्र्याङ्क भिडियो। कसलाई कस्तो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हेर्दै गर्नु होला, भेट्नुपर्छ। यो एउटा बोर्डले चाहिँ साथीहरू यति धेरै घेरौला खानु पाइयो कि यसरी चिचिला लागेको छ, यति धेरै लागेको छ, फल्दैछ यसरी आगै पछि चिचिला लागेर हैरान छ। यो चाहिँ आजको नजारा साथीहरू। ल गाइज, हाम्रो चाहिँ सामान यति नै हो। यहाँ किमा, आज चाहिँ पोर्क मोमो गाइजहरू, यति नै हो सामानहरू चाहिँ।
खै मेरो मोबाइल
अब चाहिँ हामी सुरु गर्न लागिरहेको छौँ, स्टार्ट now.
कस्तो अप्ठ्यारो
काट्ने कुराहरू सुरु हुँदैछ। यहाँ प्याज काटेँ, यहाँ बन्दा छ। अब यहाँ म चाहिँ प्याज काट्दैछु। ल गाइजहरू, म चाहिँ प्याज काट्न सुरु गरेँ। मेरो चाहिँ प्र्याङ्क भिडियो मैले अपलोड गरिसकेको छु गाइजहरू, गएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला र नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। बहिनीलाई रुवाएर उहाँ बिरामी भएर सिकिस्त भएर बसेको छ, उहाँ टाउको दुखेर उसलाई यो चाहिँ टाउको दुख्छ अरे गाइजहरू। अन्त मैले साह्रै पाप काम गरेँ जस्तो फिल भइरहेछ। त्यही हो साथीहरू, धेरै धेरै माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, पोजिटिभ पोजिटिभ सल्लाह सुझाव दिनु होला। अब चाहिँ भटाभट काम गर्नुपर्ने हुन्छ। यस्तै छ पारा साथीहरू। गाइस साथीहरू, हाम्रो चाहिँ होममेड मोमो खाने कार्यक्रम हुँदैछ।
अचार भइसक्यो।
यहाँ म चाहिँ धमाधम बेलिरहेको छु, दुईजना बेल्ने, दिदी चाहिँ किमा उमार्ने
के हाले अचारमा? के हाल्नु?
कस्तो नुन चाख्नु बनाउने, सबजना घुमाइ घुमाइ देखाइदिएछु र हामी कतिजना छौँ यहाँ हेर्नु होला गाइजहरू। बेल्ने
खतरा एक आउनु लगाइदिनु। ढाँटे दुखेको छ भने नमिले नबनाएको।
लाग्यो, फाइनल फाइनल हुँदैछ। अब चाहिँ यस्तो दामी दामी मोमो हुँदैछ साथीहरू।
ऊ छ, ऊ उतापट्टि छ क्या मेरो।
मेरो दिदीले बनाउनु भएको मोमो चाहिँ बनाउनु
राम्रो बनाउनु त आउँदैन, त्यही पनि काचा कुची यसो खानु लायकको पोका पार्ने, पाकिहाल्छ, अब खाने हो।
होटलमा नि हुँदैन है भन्यो भने त यस्तो कुनै कुनै होटलमा त। बाई the way
By the way, म चाहिँ बेल्ने मान्छे गाइजहरू।
भाइ भर्खर चार्जमा हाले हौ, मोबाइल चार्जमा थिएन।
अब चाहिँ तातो तातो मोमो रेडी भयो गाइज। ओ my God, सक्छ त कसैले सक्दैन नि फेरि। पोर्क मोमो, पोर्क लभर। यहाँ छ अचार, यहाँ छ मोमो। गाइज दामी दामी मोमो। आऊ है साथी हो, तातो तातो मोमो खानु इन्भाइट गाइजहरूलाई।
चुपचाप।
फुपू कस्तो भयो तपाईँलाई मोमो भनिदिनु त दुई शब्द। कस्तो लाग्यो मोमो?
मिठो को पानी भने
मिठो भयो?
उयो के
पाकेर नि खान थालिसक्यौँ।
बनाउँछ यो फाल्नु सक्नु।
हाम्रो चाहिँ यसरी रेडी भएर नि अब चाहिँ खान थाल्यौँ। यसरी हामी चाहिँ दामी दामी पाराले यो अचार मोमो, यो चाहिँ अनि पानी रोटी है गाइजहरू, यो चाहिँ किमा पुगेन, त्यही भएर हामी चाहिँ यसरी पानी रोटी पनि बनाएर खान्छौँ।
चिकन ल्याउनु पर्छ नि त्यतिखेर।
कस्तो मिठो हुन्छ, दामी दामी।
दोकान बन्द भयो होला।
ओ my God, मिठो हुन्छ है पानी रोटी। हजुरहरूले खानु भएको छैन भने टेस्ट गर्नु होला।
हुँदैन।
यहाँ छ मासु।
पर्दैन क्या।
अब चाहिँ खानुपर्ने हुन्छ।
यो चाहिँ के को मास भन्दा
यो कसको हो यहाँ?
खाउँ खाउँ गाइजहरू खाउँ।
सुरु पानी रोटीबाट मिठो हुन्छ हौ, तातो तातो। मिल्छ खाएको थिएन होला फुलले पानी रोटी।
फर्स्ट बाइट खाएर।
ल साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ फटाफट। यस्तै छ है। राम्रो ब्युटिफुल मेरो भाउजूहरू गाइजहरू।
यस्तै छ नास्तामा भयो नि सम्झ्यो हजुर। बदिबाल बहिनी उता छेउपट्टिको मास्लोको।
म अर्ग्यानिक लाइट बालिदिन्छु।
घरमा त त्यो मिठो ढुसी न ढुसी भयो नि, अलिक त भएन अलिक।
त्यो मोमो सम्झेर त मराउँछ, त्यो मोमो।
हामी चाहिँ राति राति पनि यस्तो हुन्छौँ, खान्छौँ, थुप्रिन्छौँ, हल्ला खल्ला रमाइलो यस्तै छ है साथीहरू। जल्नेहरू जल्दै गर्छ, ढल्नेहरू ढल्ने गर्छ, तर हामी यस्तो छोड्दैनौँ।
तर यार कति धेरै पैसा आयो।
ल गाइजहरू।
हेलो, मेरो दुश्मनहरू आऊ, यसले चिनाइदियो।
कत्रो भयो फेरि आमा। खोइ यसको त अनि सुत्ने स्टाइल पनि कस्तो हो त?
गाइजहरू भन्नु।
ल गाइज, यहाँ हाम्रो लोकल काँक्रा माथि सेल्फी डाँडादेखि लोकल काँक्रा आइपुगेको छ।
अहिले त दुई हजार नि छोडिदिनु।
खाना जन्मेकाहरू खाऊ भनेर हामीलाई भन्छ होला है, मिल्छ होला है हामीलाई। आधा रातमा नि।
आन्टीले कुरा गर्नुहुन्छ र 10 बजे राति कि 11 बजे राति उठेर सुनिता र गीताले खाना पुरो पकाएर खाएको।
1 बजे।